दाइ यार, तेरी साली मिलाइदे न यार, मेरो बिहा गर्ने उमेर पनि भयो त यार। सबैले बड्डो बड्डो भन्न लाग्यो, अब त बिहा गर्नु पर्यो, तेरी साली मिलाइदे।
हे मुला, यस्तो कुरा नि हुन्छ? साली त आधा घरवाली हुन्छन्। मै लाइनमा परेको छु यार, आफ्नो कुरा गर्छस्। पाए त मै बिहा गर्छु नि।
ओए भाइ, तिम्रो मामाको छोरी पठाइदेऊ न यार, बिहा गर्ने भनेर म पनि आतुर भइसक्यो यार, मलाई नि उमेर पनि भइसक्यो मेरो, तिम्रो मामाको छोरी पठाइदेऊ है मलाई।
कहाँ त्यस्तो हुन्छ दाइ, मामाकी छोरीसँग मग्नी भएको त 2 साल भइसक्यो मेरो।
ए दाइ, यी दुईजनालाई सोध्यौ, मलाई किन सोधेनौ तिमीले?
ए भाइ, यी दुईजनाले भने जस्तै तैँले पनि त भन्ने होला जस्तो यार।
दाइ, तिमीले बिहा गर्ने भएपछि मसँग बेङ्गलोरमा पाँच बच्चा छाडे एक आइमाई कन्ट्याक्टमा छ, चाहिने भने म मिलाइदिन्छु।
हेर यो माप फाल्न हुने, हेर, म कन्या केटीको कुरा गर्न लागेको छु, ऊ आइमाईसँग भिडाउने कुरा गर्छ यार। तँलाई के म आइमाईलाई बिहा गर्ने जस्तो देखिन्छु यार?
ए दाइ, बिहा गर्ने नगर्ने तिम्रो इच्छा, आएर फोटो हेर पहिला यहाँ।
तट मुला, तैँले त्यति मलाई गिरिया जस्तो मानिस्, आइमाईको फोटो हेर्ने दिन आयो कि मेरो यार।
अरे दाइ यार, 1 रुपियाँ लाग्दैन कि तिम्रो फोटो हेरेको? फोटो हेर यहाँ पहिला, हेर त।
हेलो अङ्कल, बेङ्गलोर जाने बसको एउटा टिकट काटिदेऊ त। ए जोनी सिंहको पद्दे बाहुन, कहाँ हिँडेको छस् लखर लखर, हँ?
अब सर, तपाईँलाई पनि के ढाँट्नु, तपाईँ पनि साथी जस्तो मान्छे हुनुहुन्छ। अहिले केटीलाई प्रपोज हान्न जान लाग्छु सर, अलि हतार छ।
मैले पढाए विद्यार्थी हुन्, हुन त ठुला भइहाले। ठिकै छ केटा, प्रपोज सर्पोज हान, अब उमेर पनि भइसक्यो तेरो। अब प्रपोज त अलिक प्रोफेसनल तरिकाले हानेस्। ल, यो फुल एकदमै राम्रोसँग प्रोफेसनल तरिकाले हान प्रपोज है त्यो केटीलाई।
Thank you sir, thank you. जान्छु म ल।
ल।
हेलो।
अँ छोरी, भन।
अँ बाबा, कति बेला आउनुहुन्छ?
मलाई त छोरी बेलुका भइहाल्छ, आउँदा आउँदै टाइम लाग्छ। ल, तिमी घरमा घर कुरेर बस है।
ल ल, हुन्छ, म घर कुरेर बस्छु। चाँडै आउनु है, अलि राम्रोसँग आउनु होला, खाना बनाएर राखेको छु मैले। ल ल।
I love you बुद्धि सर।